Time check, it's 6 PM.
Radio Daily Mail 94.6 megahertz.
नमस्कार, रेडियो डेलीमेल 94.6 मेगाहर्जमा बेलुकी 6 बजेको समाचारमा कमला चौधरी र टेकराज जोशीको हार्दिक स्वागत छ।
सुरुमा यस प्रसारणका प्रमुख खबरहरू।
शाखा अधिकृत नहुँदा इलाका प्रशासन कार्यालय कञ्चनपुरमा एक महिनादेखि नागरिकता वितरणको काम ठप्प। नागरिकता नबन्दा मतदाता नामावलीमा नाम दर्ता गराउनबाट समेत सर्वसाधारण वञ्चित।
विद्युत आपूर्ति नियमित नहुँदा बझाङ सदरमुकाम लगायत आसपासका क्षेत्रको जनजीवन प्रभावित। वर्षायाममा मुहानमा झारपात अट्किने भएकाले उत्पादनमा समस्या भएको जलविद्युत आयोजनाको भनाई।
धनगढी उपमहानगरपालिकाले सार्वजनिक गरेको बजेट यथाशीघ्र कार्यान्वयनमा ल्याउन नगरवासीको जोड। उपमहानगरको मुहार फेर्न जनप्रतिनिधिलाई जनताको आग्रह।
र स्वास्थ्य बीमा लागू गरेको 2 वर्षमा कैलालीमा करिब 12,500 सर्वसाधारणले स्वास्थ्य बीमा गराए। स्वास्थ्य बीमाबारे जानकारी नहुँदा अधिकांश जनता बीमा गराउनबाट वञ्चित।
TVS Apache RTR 160 and 180, उत्कृष्ट माइलेज, लो मेन्टेनेन्स, मजबुत बडी, 5 इयर्स वारेन्टी, सबैभन्दा धेरै कलर अप्सन, स्पेयर पार्ट्स सजिलै उपलब्ध। एकमात्र आधिकारिक विक्रेता JK automobiles, main road, Dhangadhi. Phone number 091527715।
The new TVS Apache Matte Blue Edition. True Blue Races.
अब समाचार विस्तारमा। बाजुराको बडीमालिका तीर्थयात्रा जाने क्रममा गैराती अछामको मेल्लेक गाउँपालिका 5 का वडाध्यक्ष रामबहादुर बोहराको लेक लागेर बाटैमा मृत्यु भएको छ। सुदूरपश्चिमको प्रसिद्ध धार्मिक तीर्थस्थल बाजुरामा रहेको बडीमालिका मन्दिरमा दर्शनका लागि जाँदै गरेका बोहराको राति करिब 8 बजेतिर त्रिवेणी नगरपालिका वडा नम्बर 9 लौरी विनायकमा लेक लागेर मृत्यु भएको अछामका प्रमुख जिल्लाधिकारी शङ्कर विष्टले जानकारी दिनुभयो। मृतक बोहरा दोस्रो स्थानीय तह निर्वाचनमा अछामको मेल्लेक गाउँपालिका वडा नम्बर 5 मा नेपाली कंग्रेसका तर्फबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ। बोहरा तरुण दलका अछामका उपाध्यक्ष समेत हुनुहुन्छ।
कञ्चनपुरको पुनर्वासमा रहेको इलाका प्रशासन कार्यालय त्रिभुवन बस्तीमा एक महिनादेखि कार्यालय प्रमुख नहुँदा सेवाग्राहीलाई समस्या परेको छ। स्थानीय निर्वाचन अघिदेखि ठप्प भएको काम अहिलेसम्म सुचारू नहुँदा सेवाग्राहीहरू मर्कामा परेका हुन्। मतदाता नामावलीमा नाम लेखाउनका लागि आवश्यक पर्ने नागरिकता टाढा टाढा गाउँबाट नागरिकता बनाउन आउने सेवाग्राही कार्यालय प्रमुख नहुँदा रित्तो हात घर फर्किन बाध्य भएका छन्। केशव भट्टराईको रिपोर्ट।
कञ्चनपुरको पुनर्वासमा रहेको इलाका प्रशासन कार्यालय त्रिभुवन बस्तीमा कार्यालय प्रमुख नहुँदा सेवाग्राहीहरू रित्तो हात घर फर्किने गरेका छन्। नागरिकता बनाएर मतदाता नामावली बनाई आफ्नो मताधिकार सुनिश्चित गर्न टाढा टाढाबाट आएका सेवाग्राहीहरू कार्यालय पुग्ने गरेका छन्। तर कार्यालय प्रमुख नभएपछि आफूलाई आफ्नो मताधिकारबाट वञ्चित भएको सेवाग्राहीहरूको गुनासो छ।
म नागरिकताको लागि आएको थिएँ तर एक महिना भयो यहाँ कुद्दा कुद्दा नागरिकता बनाउन सकेको छैन, हाकिम साहब आएको छैन। अब नागरिकता अब चाहियो, भोट हाल्नु पर्ने, अब भोटको लागि अब नागरिकता जुनसुकै काममा लाग्छ। अझ एक महिनासम्म भइहाल्यो, अहिलेसम्म हाकिम साहबलाई पठाएको छैनन्। साह्रै यहाँ जनताहरूलाई अप्ठ्यारो भएको छ कुनै कामको लागि पनि। म आएको बिलौरी।
नागरिकता बनाउन आएको, हाकिम छैनन् भनेर भन्नुभएको। अब हाकिम आएपछि बनाउनु रे, बना छैन, अब बनाउने हो 31 गतेतिर आउँछ भनेर भन्न छन्, त्यही भएर बनाउने सकिन्छ त अब के गर्ने, हाकिम आएको छैनन्।
म यहाँ चाहिँ मेरो नागरिकता प्रतिलिपि लिन आएको हो। चाहिँ सरो हुनुभयो, अर्को नयाँ हाकिम साहब आउँछ भन्नुभयो। अब 2-3 महिना बितिसक्यो, यस्तै गइरहेको। के भनौँ यसलाई, यो के कमी कमजोरी साह्रै नै देखिन्छ।
कार्यालय प्रमुख नगेन्द्र प्रसाद जोशी 6 महिनाका लागि काजमा कार्यरत रहेको र आफ्नो अवधि पूरा गरी अहिले महाकाली अञ्चल अस्पताल महेन्द्रनगरमा दरबन्दी परी सरुवा हुनुभएको छ। पुनर्वास नगरपालिकाले पनि कर्मचारी पदपूर्तिका लागि लिखित आग्रह गरे पनि अहिलेसम्म सुनवाई नभएको जनाएको छ। नगरपालिकाका प्रमुख जीवनराज थापाले नागरिकता नहुँदा अधिकांश जनता मतदाता नामावलीमा नाम दर्ता गर्न वञ्चित भएको हुँदा तत्काल पदपूर्तिका लागि आग्रह गर्नुभएको छ।
त्यो नगरपालिकाबाट हामीले पत्रचारै गरेका छौँ, लिखित निर्णय गऱ्यौँ, तुरन्त छिटोभन्दा छिटो बनाउनलाई मन्त्रालयलाई छिटो गऱ्यौँ भनेर भनिरहेका छौँ। सत्य भन्ने भने सरकारले नसुनेको अवस्था छ। अब के भन्ने त्यसलाई, अब हामीले आफूले राखेर पनि राख्न सकिने कुरा पनि होइन, हामीले पहलै गरे मात्रै हो। जनताहरू तपाईँहरू के गर्नुभएको छ, पहलै गर्नुभएको छैन भन्ने यस्तो कुराहरू अनि उहाँहरूले गरिराख्नु भएको छ। हामी आफ्नो ठाउँबाट पुरा पहल गरेर पत्रचार गरेका छौँ, निर्णय गरेका छौँ, केन्द्रसम्म पनि फोनफान गरेर कन्ट्याक्ट पनि गरेका छौँ र यहाँ मान्छे आउन कोही मान्दैनन् भनेर भनिराखेका हुनाले साह्रै अप्ठ्यारो छ र यसको लागि कसरी गर्ने भन्ने उसमा हामी नै अप्ठ्यारोमा परेका छौँ। अब के गर्ने, सरकारले वास्ता गर्दैन भनेपछि।
इलाका प्रशासन कार्यालयमा पदपूर्ति गर्ने काम गृह मन्त्रालयको भएको र जिल्ला प्रशासनमा पनि कर्मचारीको अभाव भएकाले त्यहाँबाट पठाउन नसकिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका सहायक प्रमुख जिल्ला अधिकारी प्रेमबहादुर कुँवरले बताउनुभयो। आपतकालीन सेवाका लागि महेन्द्रनगर पुगेर नागरिकता बनाउन सकिने उहाँको भनाइ छ।
पटक पटक लिखित मौखिक अनुरोध मन्त्रालयमा हुँदै आएको छ। मान्छे पठाउन अनुरोध गरिराख्नु भएको छ। पदपूर्ति गर्ने काम गृह मन्त्रालयको हो। गृह मन्त्रालयले कुनै चाहिँ त्यहाँ सेक्सन अफिसर पठाउन नसकेको अवस्था हो। अनि हामी कहाँ पनि जिल्ला प्रशासनमा पनि कर्मचारीको अभाव छ। यहाँ पनि अफसर पठाउन सक्ने अवस्था छैन। अब यता आएर सेवा लिनु पर्यो, अर्को व्यवस्था नभएसम्म।
जनतालाई सहजै रूपमा घर दैलोमा सेवा प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको इलाका प्रशासन कार्यालयमा महिना दिनदेखि कार्यालय प्रमुख नहुँदा सामान्य सेवा पाउनबाट वञ्चित भएका सर्वसाधारण नागरिक सरकारले ग्रामीण भेगका जनतालाई गरेको व्यवस्थाप्रति आक्रोशित भएका छन्। सरकारले ग्रामीण भेगका जनताको सहजताका लागि तत्काल कर्मचारी पठाएर नागरिकता वितरणको काम सुचारू गर्नुपर्छ। रेडियो डेलीमेलका लागि केशव भट्टराई, पुनर्वास, कञ्चनपुर।
असारदेखि औषधि अभाव रहेका बैतडी जिल्लाका सरकारी स्वास्थ्य संस्थामा औषधि भित्रिएपछि बिरामीलाई केही राहत भएको छ। अति आवश्यक औषधिको सूचीमा पर्ने सिटामोल, आइरन चक्की लगायतका औषधिको आजबाट उपलब्धता सहज भएको जिल्ला स्वास्थ्य कार्यालय बैतडीका प्रमुख डाक्टर गुणराज अवस्थीले बताउनुभयो। विभिन्न सञ्चार माध्यमहरूले औषधि अभावको समाचार नियमित रूपमा प्रसारण गरेपछि डाक्टर गुणराज अवस्थी आफैले गएर क्षेत्रीय मेडिकल स्टोर धनगढीबाट औषधि पुर्याउनु भएको हो। अहिले जिल्लामा अपुग 21 प्रकारका औषधिहरू ल्याइएको डाक्टर अवस्थीले जानकारी दिनुभयो।
विद्युत आपूर्ति नियमित नहुँदा बझाङ सदरमुकाम लगायत आसपासका क्षेत्रको जनजीवन प्रभावित भएको छ। 2 महिनादेखि विद्युत आपूर्तिमा समस्या आएपछि सदरमुकाम चैनपुर, जयपृथ्वी नगरपालिका र आसपासका 4000 घरधुरी स्थानीयलाई समस्या भएको छ। पानी धमिलो हुने बित्तिकै मुहानमा राखिएको छान्नेमा झारपात अड्किने र नहरमा पानी सुचारू नहुने भएकाले बिजुली उत्पादन बन्द भएको सुर्मादेवी जलविद्युत आयोजनाले जनाएको छ। बझाङबाट सुभाष कठायतको रिपोर्ट।
सुर्मादेवी जलविद्युत आयोजनाले 2 महिनादेखि नियमित विद्युत आपूर्ति नगर्दा बझाङका 4000 उपभोक्ता समस्यामा छन्। नियमित विद्युत आपूर्ति नभएपछि स्थानीयको दैनिकीसँगै कार्यालयको काम र व्यापार व्यवसाय पनि प्रभावित भएको छ। वर्षा सुरु भएसँगै खोलाको पानी धमिलो हुने र बगाएर ल्याएका झारपात तथा ढुङ्गामुढा मुहानमा अड्किन थालेपछि विद्युत उत्पादन बन्द भएको छ। लगातारको वर्षाले पहिरो गएपछि विद्युत आयोजनाको नहर समेत भत्किएको छ।
बर्खा लागे बित्तिकै विद्युतको साह्रै अवरुद्ध छ, झारपात अट्केर नहरमा पनि अवरुद्ध भएको छ, नहर पनि भत्केको छ। अब खोलाले सधैँ बगाइरहेको छ, हामीलाई ठुलो समस्या भएको छ। व्यवसायहरूलाई पनि साह्रै समस्या छ। विद्युत कति बेला आउने कति बेला जाने भन्ने केही थाहा पनि हुँदैन।
जापान सहयोग नियोगको अनुदान सहयोगमा यो विद्युत आयोजनामा 6 महिना अघि मात्र मर्मत काम भएको थियो। 200 किलोवाट क्षमताको विद्युत मर्मतका लागि झण्डै 85 करोड खर्च गरिएको थियो। नयाँ विद्युत आयोजना निर्माण गर्न सकिने खर्चमा मर्मत गरिए पनि अवस्था उस्तै हुँदा समस्या भएको स्थानीय बासिन्दा लक्ष्मीराज जोशी बताउनुहुन्छ।
छिटोभन्दा छिटो गर्न यो 85 करोडलाई जुन राज्यले दिएको थियो 85 करोडलाई नयाँ विद्युत बनाउन सट्टा पुरानै विद्युत बनाएर जहाँका त्यहीँ समस्या जिउको त्यो रहेको कारणले गर्दा एउटा भयानक अन्धकारमा फस्ने भएको कारणले गर्दा यो विद्युतलाई समयमै समस्या उस्तै छ।
पानी धमिलो हुने बित्तिकै मुहानमा राखिएको छान्नेमा झारपात अड्किने र नहरमा पानी सुचारू नहुने भएकोले बिजुली उत्पादन बन्द गरेको पावर हाउसका इन्चार्ज पदम बहादुर सिंहको भनाइ छ।
सम्लो भएमा हामी रेगुलर बत्ती दिन सक्ने अवस्थामा र अम्लो धमिलो गिट्टी बालुवा बगेर आयो भने त्यो नहर बुझिने अनि त्यहाँभित्र गएर दुई चारजनाहरूले त्यो गिट्टी निकाल्ने समय आधा घन्टा एक घन्टा जति लाग्ने होला। त्यो जति बेला पनि पुगिन सक्ने भएकोले हामी नियमित गर्न बत्तीलाई अलि दिन सक्न असम्भव छौँ।
आयोजनाको मर्मतका क्रममा अनियमितता भएको भन्दै स्थानीय बासिन्दाले विरोध गर्दै आएका छन्। कम गुणस्तरको काम भएकाले बिजुली उत्पादनमा समस्या भएको उहाँहरूको गुनासो छ। रेडियो डेली मेलका लागि सुभाष कठायत, बझाङ।
केही दिन अघिको वर्षा र बाढीका कारण किसानले लगाएको तरकारी बाली सखाप भएपछि धनगढीमा तरकारीको मूल्य आकाशिएको छ। सीमावर्ती भारतीय बजारबाट समेत तरकारी आयात कम भएर अभाव हुँदा केही दिन यता धनगढीमा तरकारीको मूल्य दोब्बर वृद्धि भएपछि सर्वसाधारणको भान्सा महँगिएको हो। एक सातासम्म 80 रुपियाँ किलो पाइने टमाटरको मूल्य 160 रुपियाँमा आज बिक्री भएको बताइएको छ। त्यस्तै टमाटर, काउली, फर्सी र बोडीको मूल्य समेत आकाशिएको छ। भिन्डी र मुला प्याजको मूल्य पनि दोब्बर वृद्धि भएको सर्वसाधारणले बताएका छन्।
महँगो भइरहेछ, तैपनि अब हामीलाई अब पहिला हाट बजारमा सस्तो पाउँछ भन्ने एउटा कन्सेप्ट नै भयो हुनाले हामी अब यहीँ धाउँछौँ। तरकारी बाहिर र यहाँ त त्यति फरक त छैन, तरकारी नै छैन अहिले।
पहाडबाट आउने तरकारी अलिकति महँगो छ, त्यो रेटै थाहा हुन्न। अहिले एक भाउ छ भने एकछिनपछि आज एक भाउ हुन्छ। त्यसले गर्दाखेरि यहाँको रेट छैन, त्यसमा हाम्रो चित्त त बुझेको छैन।
तरकारीको कहिले बढेको हुन्छ, कहिले घटेको हुन्छ, त्यस्तै छ नि। के भन्नु अब अप्ठ्यारो छ, रेट घट्दैन, त्यही त छ नि। अब
सबै कुराहरू महँगो नै छ, सबै महँगो नै छ, अप्ठ्यारो नै भन्नुपर्छ। तरकारीहरू ल्याइन्छ होइन, भाडा तिरेर ल्याइन्छ, महँगो नै गर्छन्, हामीलाई पनि अप्ठ्यारो नै हुन्छ, सबै कुरा किनेरै खानुपर्छ।
सर्वसाधारणले तरकारीको मूल्यमा एकरूपता नभएको समेत गुनासो गरेका छन्। वर्षाका कारण स्थानीय उत्पादन कम हुनुका साथै बाहिरबाट समेत आयात कम भएपछि तरकारीको मूल्य वृद्धि भएको तरकारी व्यवसायी तथा धनगढीको त्रिनगर कृषि उपज केन्द्रका अध्यक्ष भवान सिंह चैसीरले बताउनुभयो।
यतिखेर चाहिँ हामीसँग खास तरिकाले भन्ने हो भने बर्खाको समय भएको हुनाले केही तरकारीहरू चाहिँ जो स्थानीय नभएर बाहिरबाट आउँछन् ती तरकारीहरूको चाहिँ रेट चाहिँ असाध्यै बढेको छ र स्थानमा यहाँको लोकल स्थानीय तरकारीहरू चाहिँ खासै बढेको छैन, ठिक ठिकै छ। अब अहिले खास तरिकाले भन्ने हो भने स्थानीय तरकारी नभएको नाताले पहाडबाट आउने तरकारीहरू चाहिँ अहिले पहिलेको तुलनामा दोब्बर बढेको छ। अब जस्तै कि टमाटरकै तुलना गर्ने हो भने पहिले चाहिँ टमाटर 80 रुपियाँ किलो थियो भने आज टमाटर 160 रुपियाँ किलो पुगेको छ। अनि दोस्रो कुरा खास तरिकाले कसो भने हाम्रो केही तरकारीहरू भारतबाट आउँथ्यो, यतिखेर भारतमा नै तरकारी महँगो भएको हुनाले अहिले चाहिँ तपाईँको चाहिँ तरकारी भारतबाट निकासी नभएको हुनाले तरकारी चाहिँ उसले पनि महँगो छ। अब साथै हामी इन्डियाबाट ल्याउने तरकारी भनेको यतिखेर चाहिँ तपाईँको आलु, प्याज, टमाटर नै हो, तर यतिखेर चाहिँ प्याजको पनि असाध्यै रेट बढेको छ। 20 रुपियाँ किलो, 25 रुपियाँ किलो पाउने प्याज चाहिँ आज 60 रुपियाँ किलो पुगेको छ र आगामी दिनमा पनि प्याजको रेट चाहिँ बढ्छ भन्ने हामीलाई लागेको छ।
विगतमा कैलाली कञ्चनपुरका विभिन्न गाउँमा पनि पर्याप्त तरकारी उत्पादन हुने गरेकोमा हिजो आज डुबानका कारण सबै तरकारी नष्ट भएको किसानहरूले बताएका छन्। चर्को मूल्य वृद्धिका कारण दैनिक गुजारा गर्न समेत धौधौ परेको सर्वसाधारणले बताएका छन्। हामीसँग रिपोर्ट र अन्य समाचारको सिलसिला जारी नै छ, तर एकैछिनको यो छोटो व्यापारिक विश्रामपछि।
आवश्यकता गौरीशङ्कर इन्टरप्राइजेज धनगढीका लागि एकजना लेखापाल आवश्यक परेकोले इच्छुक व्यक्तिले आफ्नो बायोडाटा सहित साउन 30 गतेभित्र सम्पर्क गर्नुहोला। शैक्षिक योग्यता BBS pass, अनुभवीलाई विशेष प्राथमिकता दिइनेछ। सम्पर्क स्थान फोर्स ड्याटसन कारको सोरुम, धनगढी चटकपुर। मोबाइल नम्बर 9815611912, 9815611912।
विकास निर्माणका कुरा, सुशासन र भ्रष्टाचारका कुरा, आर्थिक र पर्यटनका कुरा, साहित्य र संस्कृतिका कुरा।
कुरा समग्रताको कार्यक्रम समय सन्दर्भ मात्र रेडियो डेलीमेल 94.6 मेगाहर्जमा अब प्रत्येक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम प्रस्तुता म सञ्जयको साथमा।
Radio Daily Mail 94.6 MHz. One step ahead.
ब्रेकपछि समाचारमा स्वागत छ। सरकारले स्वास्थ्य बीमा लागू गरेको 2 वर्षमा कैलालीमा करिब 12,500 सर्वसाधारणले मात्र बीमा गराएका छन्। कैलालीमा 2072 चैतदेखि यो सेवा लागू भए पनि हालसम्म 12,375 जनाले स्वास्थ्य बीमा गरेकोमा 729 जना बिरामीले मात्रै सेवा लिइसकेका छन्। आम जनतामा यसबारे चेतना दिन नसक्नु तथा बीमा गरेकाहरूले पनि गुणस्तरीय उपचार नपाउँदा यसबारे आकर्षण बढ्न नसकेको हो। पद्मा जोशीको रिपोर्ट।
कैलाली सदरमुकाम धनगढी स्थित सेती अञ्चल अस्पताल, मालाखेती, टिकापुर, भजनी, उदासीपुर, चौमाला र जोशीपुर प्राथमिक स्वास्थ्य केन्द्रमा स्वास्थ्य बीमा गरेका बिरामीलाई उपचारको व्यवस्था गरिएको छ। स्वास्थ्य बीमाका लागि 5 जनाको परिवारले वार्षिक 2500 तिर्नुपर्ने हुन्छ। त्यो रकम तिरेबापत 50,000 सम्मको निशुल्क स्वास्थ्य उपचार सेवा गर्न पाइन्छ। 5 जना भन्दा बढीको परिवारले प्रति सदस्य रु 450 का दरले थप प्रिमियम तिर्नुपर्ने प्रावधान छ। कैलाली सामाजिक स्वास्थ्य सुरक्षा विकास कार्यालयका दर्ता अधिकृत दीपक विष्ट।
यसमा चाहिँ अहिलेसम्म 12,771 जना चाहिँ यहाँ इन्ट्री भइसकेको छ। लगभग लाग्छ मलाई 14,000 जति पुग्छ होला हाम्रो। यो परिवारमा आधारित बिमा हो। यसले चाहिँ 5 जनासम्मकोलाई 2500सम्म उहाँले प्रिमियम तिर्नुपर्छ। अनि 5 जनाभन्दा बढी छ भने 425 रुपियाँ तिर्नुपर्छ। त्यो बापत 10,000 दरले थप हुँदै जान्छ सेवा सुविधा पनि।
स्वास्थ्य बीमा गरेपछि एकैचोटि ठूलो आर्थिक भार नपर्ने भएकाले विशेष गरी विपन्न, आर्थिक रूपमा पछाडि परेका र स्वास्थ्य उपचार गर्नका लागि समस्या भोग्दै आएका समुदायका नागरिकलाई यसबाट बढी फाइदा छ। तर पनि लागू भएको 2 वर्षमा धेरैजसो नागरिकले बीमा गरेको देखिँदैन। स्वास्थ्य सुरक्षा विकास कार्यालयका दर्ता अधिकृत विष्ट सुरुवातमा भन्दा अहिले आकर्षण बढ्दै गएको र आगामी दिनमा यसलाई अझै प्रभावकारी बनाउँदै लैजाने बताउनुहुन्छ।
स्वास्थ्य बिमा गरिसकेपछि उनीहरूले राम्रो सुविधा पाएको छन्। सानो रोगदेखि ठुलो रोगसम्मकोलाई चाहिँ यसले कभर गर्छ। हामीले के भन्छौँ भने यो स्वास्थ्य बिमा काम एकदमै राम्रो कार्यक्रम हो। यसमा आबद्ध भयो भने आर्थिक जोखिम चाहिँ कम हुन्छ।
बिरामी हुँदा ठूलो रकम खर्च तिर्न नसक्ने सर्वसाधारण जनतालाई मध्यनजर गरी सरकारले प्रत्येक व्यक्तिको स्वास्थ्य सेवामा पहुँच पुर्याउन स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको हो। स्वास्थ्य बीमा लागू गरेपछि उपचारमा केही आर्थिक भार कम भए पनि धेरैजसो औषधि नपाइने हुँदा किन्नु परेको स्वास्थ्य बीमा गरेर सेती अञ्चल अस्पतालमा उपचार गराउन आउनुभएका धनगढीका कृष्णबहादुर बस्नेतको गुनासो छ।
उपचार हुन्छ, 50,000 सम्मको सेवा पाइन्छ भनेर थाहा भयो। अरू परिवारले समेत थपेर गरेका छ, 5 जना भन्दा माथिको लेप बढाएर गरेका छौँ। र बुहारीहरू औषधिभरि किन्न भन्नुभयो आउलाई भनेर भन्दै थिए। यहाँबाट राम्रो सेवा पाइयो भने ठिकै छ भन्ने हिसाबले म यहाँ आएको।
स्वास्थ्य बीमा गरेपछि क्यान्सर, मुटु, मृगौला, स्पाइनल तथा हेड इन्जुरी भएमा 50,000 सम्म थप स्वास्थ्य उपचार सेवा पाइन्छ। तर कस्मेटिक अङ्गहरू राख्ने, कृत्रिम गर्भाधान, व्यक्तिगत झैझगडा, मादक पदार्थ सेवन गरी भएको दुर्घटनामा भने स्वास्थ्य बीमाले उपचार दिन नमिल्ने सेती अञ्चल अस्पतालका सिनियर अहेब श्रीराम चौधरी बताउनुहुन्छ।
बिमितहरूलाई चाहिँ यसको बारेमा पूर्ण जानकारी नभएको पनि हो, किनभने बिमाले चाहिँ पूर्ण चाहिँ सबै दिन्छ भन्ने छैन। अहिले हाल आएर चाहिँ अहिले 928 किसिमको औषधि उपलब्ध गराउने उसमा छ, जस्तै क्यान्सरको औषधि छ, डायलिसिसको औषधि छ।
सरकारले स्वास्थ्य सेवा लागू गरेको 2 वर्ष बितिसक्दा पनि धेरैजसो नागरिकले अहिलेसम्म पनि स्वास्थ्य बीमा गरेका छैनन्। स्वास्थ्य बीमाबारे प्रचार प्रसारको कमी तथा उपचार सेवा सहज नभएका कारण पनि यसप्रति आकर्षण बढ्न नसकेको कतिपयको भनाइ छ। तसर्थ स्वास्थ्य बीमालाई आम नागरिकको पहुँचमा पुर्याउनका लागि यसको प्रचार प्रसारका साथै स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन जरुरी देखिन्छ। रेडियो डेलीमेलका लागि पद्मा जोशी, धनगढी।
धनगढी उपमहानगरपालिकाले प्रस्तुत गरेको बजेटको कार्यान्वयनमा जोड दिन नगरवासी तथा सरोकारवाला निकायका प्रतिनिधिले आग्रह गरेका छन्। 1 अर्ब 14 करोड बराबरको बजेट उपमहानगरपालिकाले नगर क्षेत्रका लागि ल्याएको छ। झण्डै 2 दशकपछि स्थानीय निकायमा जनप्रतिनिधि आएपछि अब उपमहानगरको मुहार फेरियोस् भन्ने कामना सबै नगरवासीको छ। यसका लागि उपमहानगरपालिकाले सार्वजनिक गरेका वार्षिक नीति, कार्यक्रम तथा बजेटमा समेटिएका कुराहरूलाई समयमै सम्पन्न गर्नुपर्ने सुझाव नगरवासीले दिएका छन्। सुनौ महेन्द्र बमको रिपोर्ट।
विगतका वर्षहरूमा नीति तथा कार्यक्रम बन्ने तर कार्यान्वयन नहुने गरेकाले नगरवासीहरू स्वयं कार्यान्वयनमा जोड दिन थालेका हुन्। स्थानीय सरकारको पुनर्बहाली भएसँगै अब नागरिकहरूमा परिवर्तनको आशा पलाउन थालेको छ। नवनिर्वाचित जनप्रतिनिधिहरूले ल्याएको नगर स्तरीय नीति तथा कार्यक्रम सान्दर्भिक भएको तर कार्यान्वयनमा जोड दिनुपर्ने धनगढी उपमहानगरपालिका 2 का चक्रराज पाण्डे बताउनुहुन्छ।
जननिर्वाचित उम्मेद्वारहरूले जुन यो नगरको नीति तथा कार्यक्रम ल्यायो योजना, त्यो सान्दर्भिक छ, राम्रो छ, तर त्यो राम्रो र सान्दर्भिक भएर मात्रै हुँदैन, त्यो जनताका माझमा पुग्नु पर्यो, त्यो कार्यान्वयन हुनु पर्यो।
लगभग 2 वर्ष अगाडि उपमहानगरमा स्तरोन्नति भएको धनगढी उपमहानगरपालिका प्रदेशको एक मात्र उपमहानगरपालिका हो। साबिकको फुलबारी र उर्मा गाविस गाभेर धनगढी नगरपालिकालाई 2072 साल असोज 1 गते उपमहानगरपालिका बनाइएको थियो। नयाँ उपमहानगरपालिका भएको धनगढी उपमहानगरपालिकामा आधारभूत पूर्वाधारको विकास गर्नुपर्ने जिम्मेवारी नवनिर्वाचित जनप्रतिनिधिहरूका काँधमा थपिएको छ। यस वर्षको वार्षिक नीति, कार्यक्रम तथा बजेट सैद्धान्तिक रूपमा महानगरपालिकाको हितमा भएकाले यसको कार्यान्वयनमा जोड दिनुहुन्छ रमेश धामी।
सैद्धान्तिक हिसाबले यसलाई ठिकै मान्न सकिन्छ। यसलाई चाहिँ नगरसभा मार्फत मूर्त गरेर अगाडि बढ्ने वातावरण बन्यो भने यसले ठिकै काम गर्छ। मुख्य कुरा के हो भने यसलाई लागू गर्न सकियो भने यसले चाहिँ यो जो नीति तथा कार्यक्रम तथा बजेट जो चाहिँ प्रस्तुत भएको छ यसले चाहिँ सकारात्मक रूपमा अगाडि बढ्छ।
यस वर्ष विगतमा जस्तो कार्यक्रमलाई लक्षित गरेर बजेट विनियोजन गर्ने परिपाटी नगरले अपनाएको छैन। धनगढी उपमहानगरपालिकाले कार्यक्रमलाई लक्षित गरेर भन्दा पनि प्रत्येक ओडालाई समान रूपमा 50 लाखसम्म र बाँकी जनसङ्ख्या र भूगोललाई आधार मानेर बजेट विनियोजन गरेको छ। यस वर्ष पूर्वाधार विकास नगरको मुख्य प्राथमिकतामा परेको कार्यक्रम हो। सामाजिक विकास, आर्थिक विकास, वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकास तथा सेवा प्रवाह, वित्तीय व्यवस्थापन र सुशासन लगायतका कार्यक्रमहरू यस वर्षको नगरको विकास नीति तथा कार्यक्रममा परेका छन्। त्यसैले पनि नवनिर्वाचित जनप्रतिनिधिहरूबाट अब द्रुत विकासको अपेक्षा नगरवासीले गरेका छन्।
केशवराज अवस्थी, धनगढी उपमहानगरपालिका 13 कैलाली गाउँ लक्ष्मीनगर टोल। बजेट उसरी भन्दाखेरि राम्रै छ, किन भन्दाखेरि धनगढी उपमहानगरपालिका भने 1 2 3 4 5 वडा मात्र नभइकन त्यो जम्मै गरी 19 नम्बर वडा छ। जस्तै 1 नम्बर वडामा विकास भएको छ भने 13 नम्बर वडामा विकास भएको छैन। सकभर हामीले जनताहरूले चुनिएका जनप्रतिनिधिहरू अहिले पठाइरहेका छन्। वडा सदस्यहरूदेखि लिएर उपनगरपालिकामा उपमेयर मेयरदेखि लिएर जनप्रतिनिधिहरूले अब जनताहरूको विश्वास दिलाउन सक्छन् कि सक्दैन भन्ने हामीलाई लागिरहेछ।
म कृष्णप्रसाद चौधरी। यसलाई के अरे हामी बजेट चलाउनलाई सहज छैन, किनभने हिजोभन्दा तपाईँको कैयौँ गुणा तपाईँको बजेटहरू बढिआएको छ। यी बजेटहरूलाई ठिक ढङ्गले प्रस्तुत गर्नु पर्यो नि त नि। त्यसले गर्दा मलाई हामीले यसमा धेरै आशा चाहिँ गर्नुपर्ने र निराशा भइहाल्नुपर्ने पनि म देख्दिनँ। अब 5 वर्षको कार्यकाल छ, केही वर्षमा थाहा भइहाल्छ। निर्वाचित भएर आइसकेपछि केही रङ फेरेला कि।
धनगढी उपमहानगरपालिका 7 नम्बर प्रदेशको प्रमुख व्यापारिक नगरी पनि हो। तर पछिल्लो पटक जुन रूपमा धनगढीको विकास अघि बढ्नुपर्ने हो त्यस अनुरूप विकास निर्माणका कामहरू अघि बढ्न सकेका छैनन्। अझ कतिपय वडाका बासिन्दा त आधारभूत आवश्यकताबाट समेत वञ्चित छन्। तसर्थ झण्डै 2 दशकपछि स्थानीय निकायमा आएका जनप्रतिनिधिहरूबाट छिटो र गुणस्तरीय विकास नगरवासीले चाहेका छन्। रेडियो डेलीमेलका लागि महेन्द्र बम, धनगढी।
अब जनताको आवाज। जनताको आवाजमा आज हामीले धनगढी उपमहानगरपालिकाले हिजो प्रस्तुत गरेको वार्षिक नीति, कार्यक्रम तथा बजेट तपाईलाई कस्तो लागेको छ भनेर सोधेका छौँ। सुनौ उहाँहरूको भनाइ जस्ताको त्यस्तै।
पूर्ण कुँवर केही महत्त्वपूर्ण कुराहरू उठाइएका छन् जो धनगढीको दीर्घकालीन भविष्यका लागि एकदमै सकारात्मक कुराहरू उठाएका छन्। तर अहिले नै सबै कुराहरूमा पोजिटिभ वा नेगेटिभ विश्लेषण गरिहाल्नुभन्दा पनि यसको कार्यान्वयन पक्षलाई हेर्न आवश्यक छ।
म केशव प्रसाद पाण्डे। खास गरी के भने बजेट र कार्यक्रम राम्रो छ, तर के भनेदेखि अब यसलाई कार्यान्वयन चाहिँ गर्नु पर्यो। कार्यान्वयन चाहिँ के भने फितलो छ। विगतमा सल्टरिङले के भने एकीकृत सम्पत्ति कर ठुलो मात्रामा तिरिरहेछ, त्यो हामीले तिरेको कर चाहिँ छ, त्यो करले चाहिँ यो जनताको विकास कति भइरहेको चाहिँ नगरवासीले चाहिँ यो हेर्नु पनि जरुरी छ।
म मुकुन्दराज शर्मा। शाब्दिक अर्थमा मात्र नभएर यो व्यवहारिक रूपमा चाहिँ लागू गरे खण्डमा सम्पूर्ण नगरवासीहरू चाहिँ अति प्रभावित हुने र आउँदो दिनहरूमा पनि चाहिँ उहाँहरूलाई पनि चाहिँ स्वयं राजनीति गर्न चाहिँ सहज बाटो हुने देखिएको लाग्दछ मलाई।
म मोहन ओझा। नयाँ जनप्रतिनिधि चाहिँ हामीले नगरले पाएको छ। त्यस कारणले गर्दाखेरिमा अब निर्वाचित प्रतिनिधिहरूले अवश्य नै धनगढी एउटा नगरलाई सुन्दर नगरी बनाउने चाहिँ यो बजेटको यो नगर अधिवेशनले राम्रो किसिमको प्रस्तुत गरेको चाहिँ लागिरहेछ। अब अहिले सबै चाहिँ वडा तहदेखि लिएर नगरसम्म चाहिँ सबै चाहिँ प्रतिनिधिहरू नयाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ केही सिकेर चाहिँ आफैले सिकेर अनि गर्ने क्रममा हुनुहुन्छ। अवश्य नै उहाँहरूले चाहिँ जसले चाहिँ जनताहरूले उहाँहरूलाई भोट दिएर चाहिँ विजयी गराएका छन्, जनताहरूको चाहिँ भावनाको उहाँहरूले सधैँ उच्चताका साथ चाहिँ उहाँहरूले भावनाहरू बुझेर अवश्य पनि हाम्रो यस क्षेत्रलाई विकास गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
रामकुमारी चौधरी। हामीले यो देशमा प्रतिनिधि पाएको छौँ, हामी खुसी छौँ र मलाई लाग्छ जति पनि समस्याहरू छन् अब उहाँहरूले चाहिँ सबै कुरा व्यवस्था गरेर मिलाएर लग्नुहुन्छ भन्ने मलाई आशा छ।
म मेघा भट्ट। यसलाई राम्रोसँग सदुपयोग गर्नु भने चाहिँ धेरै राम्रो छ। एकैचोटि सबै काम तथास्तु हुन्छ भनेर भन्न सकिँदैन, बिस्तारै बिस्तारै गर्ने कुरोहरू हो। मलाई लाग्छ सबैले अध्यक्ष, सदस्य, मेयर, उपमेयर सबैले चाहिँ यस कुरामा ध्यान दिनु, तर उहाँहरूले मात्रै गर्नु हुँदैन, हामीहरूले पनि सचेत हुनुपर्छ, हामी नागरिकले पनि जागरुक हुनुपर्छ, हामीमा पनि चेतना आउनुपर्छ, कहाँ के काम भइराखेको छ, कहाँ के भइराखेको छ भनेर पनि हामीले पनि त्यो कुरालाई बुझ्न पर्ने जरुरी छ।
बाजुराका चारवटा शक्तिका रूपमा रहेका धार्मिक क्षेत्रमा आजदेखि पूजाआजा सुरु भएको छ। ठूला शक्तिका रूपमा रहेका बडीमालिका र बुढीनन्दा बाहेक जिल्लाका बडालेक, शाही माण्डौ, भवानी माण्डौ, दुनालेक लगायत क्षेत्रमा आज पूजा सुरु भएको हो। ती क्षेत्रमा भव्य मेला लाग्ने र हजारौं दर्शनार्थीको भिड लाग्ने गर्दछ। बडीमालिका र बुढीनन्दा तीर्थयात्रा भने बिहिबारदेखि सुरु भएको छ। मेलाको 3 दिन पूर्व हिँड्नुपर्ने मान्यता अनुसार यात्रा औपचारिक रूपमा बिहिबारदेखि सुरु भएको हो। पुजारीसहित नेपाल प्रहरीको टोली बुधबार नै हिँडिसकेको छ भने जिल्ला प्रशासन कार्यालयको प्रतिनिधिसहित नेपाली सेना तीर्थयात्रु बिहिबार हिँडेको सहायक प्रमुख जिल्ला अधिकारी खगेन्द्र बहादुर मल्लले जानकारी दिनुभयो। डोटी, हुम्ला र जुम्ला जिल्लाका प्रतिनिधि वा भक्तजनले अनिवार्य 8 दिन पूजा लगाउनु पर्ने मान्यता रहिआएको छ। पशुपतिनाथ मन्दिरबाट आएको सुनको सिक्री, पूजा सामान लगायत सबै पुजारीको हातमा आइसकेको जनाइएको छ। बुढीनन्दा यात्रा पनि बिहिबारदेखि सुरु भएको छ। तीर्थालुले चोखो तेलमा मात्र पाकेका खानेकुरा खाई यात्रा अवधिभर आधा दिन व्रत बस्ने र भगवतीकै ध्यान गर्दछन्। बडीमालिकामा माईको दर्शन गर्नाले मनले मागेको कुरा पूरा हुने र जीवनको हरेक पाइलामा साथ पाइने धार्मिक विश्वास रहिआएको छ।
अन्त्यमा यस प्रसारणका प्रमुख खबरहरू पुनः एकपटक।
शाखा अधिकृत नहुँदा इलाका प्रशासन कार्यालय त्रिभुवन बस्तीमा एक महिनादेखि नागरिकता वितरणको काम ठप्प। नागरिकता नबन्दा मतदाता नामावलीमा नाम दर्ता गराउनबाट समेत सर्वसाधारण वञ्चित।
विद्युत आपूर्ति नियमित नहुँदा बझाङ सदरमुकाम लगायत आसपासका क्षेत्रको जनजीवन प्रभावित। वर्षायाममा मुहानमा झारपात अट्किने भएकाले उत्पादनमा समस्या भएको जलविद्युत आयोजनाको भनाई।
धनगढी उपमहानगरपालिकाले सार्वजनिक गरेको बजेट यथाशीघ्र कार्यान्वयनमा ल्याउन नगरवासीको जोड। उपमहानगरको मुहार फेर्न जनप्रतिनिधिलाई जनताको आग्रह।
र स्वास्थ्य बीमा लागू गरेका 2 वर्षमा कैलालीमा करिब 12,500 सर्वसाधारणले स्वास्थ्य बीमा गराए। स्वास्थ्य बीमा बारे जानकारी नहुँदा अधिकांश जनता बीमा गराउनबाट वञ्चित।
हवस् त, समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 6:30 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सुन्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्ते।